कतिपय आंशिक करार, कतिपय केही झमेला र उल्झनहरू छन्। यी समस्याहरू चाहिँ म यहाँबाट पनि अस्ति पनि एउटा प्रसङ्ग चलेको छु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु, एकपटक अर्थ मन्त्रालयसँग छलफल गरेर यस प्रकारका सम्पूर्ण समस्याहरू क्लोजिङ गरौँ र त्यसपछि सबै चाहिँ प्रतिस्पर्धा गरेर आउने, शिक्षक चाहिँ शिक्षक सेवा आयोगबाट प्रतिस्पर्धा गरेर आउने, प्राध्यापक जति सबै विश्वविद्यालयको चाहिँ सेवा आयोगमा प्रतिस्पर्धा गरेर आउने प्रणाली स्थापित नहुँदासम्म हामीले योग्य प्राध्यापक चाहिँ निर्माण गर्न सक्दैनौँ। यसको अर्थ अहिलेका समस्याहरू हल नगर्ने भनेको नि, एकपटक हामी हल गरेर सुल्झायौँ भनेदेखि जहिलेसुकै व्यवहारको रूपमा अर्थ मन्त्रालयमा यो आउँदैन। त्यस कारणले यी समस्याहरू हल गर्नुको निम्ति प्राध्यापक सङ्गठनहरूले बेला बखत कुरा उठाउनु भएको छ। म विशेष यहाँ अनुरोध पनि गर्न चाहन्छु, म लामो राख्न चाहन्न, सम्माननीय प्रधानमन्त्रीको समय पनि कम होला। र यहाँहरूसित अनुरोध के छ भने कृपया प्लिज विश्वविद्यालयका पदाधिकारीहरू, विद्यार्थीहरू, कर्मचारीहरू, तपाईँहरू प्राध्यापकहरू, विश्वविद्यालयसित सम्बन्धित, पठन पाठनसित सम्बन्धित सम्पूर्ण मागहरू, सम्पूर्ण विषयहरू वार्ता, सहमति, संवादको प्रक्रियाद्वारा हल गर्नुहुनेछ। यहाँ पत्रकार साथीहरू हुनुहुन्छ भने पनि म भन्न चाहन्छु, कृपया कसैले पनि विश्वविद्यालयमा तालाबन्दी नगरिदिनु होला। विश्वविद्यालयको तालाबन्दीले दोहोरो कुरा चाहिँ हुने भयो। विश्वविद्यालयका पदाधिकारीज्यूहरूलाई पनि तालाबन्दी छ, मैले उहाँहरूलाई सम्मान गरेर भन्न खोजेको, काम गर्ने कुराको निम्ति पनि तालाबन्दी छ, काम गर्न डिस्टर्ब छ भनिरहन्छ उहाँहरूले। अनि त्यसपछि सम्बन्धित हक अधिकार प्रकट गर्नेहरूको निम्ति पनि विषयवस्तु केही भयो भने कहीँ केही नियुक्ति गर्नु पर्यो, कहीँ केही एउटा पद खाली भयो भने प्रतिस्पर्धा गरेर योग्य मान्छे लिएर वार्ताद्वारा जाने कुरा अगाडि बढाइयो भने राम्रो।